यहाँनिर यस्तो बसाइ चाहिँ यहीँ रहेछ। यस्तो गाह्रो गरी सुतिराख्नु भएको छ उहाँहरूको। नमस्ते, सेवा सेवाहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा है साथीहरू। यहाँ चाहिँ आज पनि सहयोग आएको छ र यहाँनिर आगलागी भएको पीडितहरूको लागि चाहिँ आज अब हेरौँ डोनेसन के के आयो, कस्तो कस्तो भयो होइन। तपाईँलाई केही समयपछि देखाउने छु, क्रमशः रूपमा हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ ठ्याक्कै अहिले चाहिँ दारागोपामा छौँ।
2 वर्ष अगाडि नै बनाएको थियो।
ए कति?
दुई वर्ष 3-4 वर्ष नै भइसक्यो।
हजुर। अँ। ए, कतिवटा पाल्नु भएको थियो त्यतिखेर?
त्यति बेला पाल्दाखेरि 6, 7, 9, 10वटा नै थियो, तर एकचोटि देसान आयो नि त सुँगुरको, त्यति बेला सबै मरेर अनि त्यहाँदेखि लगाएकै छैन।
अँ। ओ। ए, यो बनाउनु निकै खर्च भयो होला त्यतिखेर।
हजुर, यो बनाउँदा लाग्यो 4-5 लाख जस्तै लाग्यो।
अँ। अनि त्यो के छ, आफैले कमाएर गर्नुभएको थियो कि ऋणपान गर्नुभएको थियो?
त्यति बेला त श्रीमान विदेश हुनुहुन्थ्यो।
ए हजुर।
हजुर, त्यति बेला हामीले जति पनि कमायौँ अब यहीँ लगानी हाल्यौँ।
ए
हजुर, त्योभन्दा अगाडि घर बनाइएको थियो, सानो घर।
हजुर।
अनि अब 5 वर्ष उहाँ उता बस्नुभयो।
उहुँ।
हामीले बनाऊ अब थोरै जग्गा किनियो अनि घर बनायो अनि सुँगुर यतै लगानी हाल्यौँ।
हजुर।
हजुर, सबै लगानी यहीँ गरेको थियौँ।
ए।
अब लगानी हालेकोबाट आम्दानी भएन हाम्रो।
उहुँ। त्यसैले त सबैलाई समस्या बनायो एक समय है, सुन बङ्गुर पालन गर्नेहरूलाई।
हजुर,
जग्गा चाहिँ कति किन्नु भएको थियो?
हामीले किनेको यहाँ 6.5 धुरी हो। हजुर, पछाडि किनेर।
6.5 धुरमा। ए, त्यो जुन आगलागी भयो नि, त्यो दिन तपाईँहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
हजुर,
तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी कामले गर्दा घरदेखि बाहिर नै थियौँ। हजुर,
ए।
कामको सिलसिलाले गर्दा घरदेखि बाहिर थियौँ। अब हामीले चाहिँ छिमेकीबाट थाहा भयो घरमा यस्तो भयो भनेर।
उहुँ। ए, के भएको रहेछ?
हजुर, मेन अब घरमा हामी नभएको कारणले गर्दा के भएर लाग्यो त्यो ठिक थाहा भएन।
कसरी लागेछ यो आगो? अँ। ए, उता विदेशबाट आएर बङ्गुर पालन गर्नुभयो यो, होइन, यो पनि अब।
छैन, हामीले लगानी त अगाडि नै हालिसकेको थियौँ।
ए हजुर।
अब त्यो भएपछि सुँगुरको देसान नै आयो।
उहुँ।
त्यस पछाडि अब श्रीमान नै घरमा आउनुभयो, हामीसँग लाउने फेरि भएन।
अँ।
त्यहाँदेखि हामीले लाएको थिएन। यो बनाएर एकचोटि मात्रै लायौँ। त्यो देसानले मरेपछि हामीले लाएन र लाउन पनि सकिएन।
सकिएन होइन, आर्थिक समस्याहरू भयो होला।
हजुर हजुर, लाउनै सकिएन।
ए, अहिले तपाईँ अनि श्रीमानज्यू के गरिराख्नु भएको छ त त्यो पछाडि?
त्यो पछाडि अहिले हामी घरैमा म त नानीहरूसँग घरमै बस्छु।
अँ।
अनि अब उहाँ चाहिँ कहिलेकाहीँ अब यस्तै काम घर बनाउनु छ नि अब
मजदुरी?
हजुर गर्नु त्यस्तै।
ए।
अब कोही बेला भाइको नि टेम्पो छ, बेला बेला भाइले अब छोड्नु भएको बेला कुदाउनुहुन्छ।
अँ। ए, टेम्पो बेला बेला।
त्यसरी नै चलिरहेको छ।
ए, अहिले बसाइ भनेको यहीँ छ होइन त?
अहिले बस्छ यहीँ हो।
हजुर।
हजुर हजुर, अहिले बसे चाहिँ यहीँ छ, यस्तै छ।
हजुर।
हजुर,
परिवारमा तपाईँ, श्रीमान अनि
अनि मेरो दुईवटा छोरा, श्रीमान हुनुहुन्छ अनि बहिनी एउटा, 5जना छौँ हामी यहाँ
दुईवटा छोरा, पाँचजना अहिले यहीँ बसिराख्नु भएको छ सबै?
अहिले यहीँनिर। बहिनी चाहिँ अब यहाँ सुत्न बस्नु चाहिँ हुन्छ, सुत्नलाई चाहिँ अब यहाँ साथीकोमा।
हजुर। साथीकोमा, ए छिमेकीहरूमा।
हजुर।
ए, हुन्छ सुषमा बहिनी, हस्।
ग्यास चाहिँ यही हो साथीहरू, यही ग्यासको कारणले चाहिँ उहाँको चाहिँ घर सबै घरको जे होस् भनौँ न, आफूले लगाएको लुगा बाइक चाहिँ सबै जलेको थियो अरे कि यस्तो भएछ यो पनि। अनि त्यस पछाडि यो यसको हालत यस्तो सबै नै ध्वस्तै भएछ, कुकर सुकरहरू यस्तोसम्म भएछ साथीहरू। मान्छेको जिन्दगी है केही होइन कि, एकदम दुःख लाग्दो। अब यस्तो अवस्था छ यहाँनिर, टिन सिन सबै गएछ। अनि अब सबैले डोनेसनको सबैले व्यवस्था गर्नुभएको छ साथीहरू होइन। अब यहाँनिर अब यहाँ चाहिँ अब डोनेसनबाटै उहाँहरूले चाहिँ फेरि घर उठाउनलाई रेडी गर्नुभएको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। अब यहाँ पहिला चाहिँ यहीँ भएको त्यस्तो भयो। अनि सुँगुरको खोरमा उहाँहरूको चाहिँ अवस्था। साथीहरू, हामी चाहिँ ठ्याक्कै यहाँनिर पछाडिको देखिसक्नुभयो तपाईँहरूले होइन, एकदमै मन छुने होइन, अब सम्झिँदा पनि आँखाबाट आँसु रसाउने खालको जुन घटना घटेको थियो साथीहरू होइन। अनि तर मैले चाहिँ फर्स्ट टाइम आजै मात्र आएँ होइन, तर यस्तो नमिठो लाग्यो क्या मलाई चाहिँ। यति मान्छेको जिन्दगी, मान्छेको सम्पत्ति केही नै होइन के, अब सुँगुरको खोरमा बस्नु परेको छ उहाँहरूको होइन। अब तर केही समयपछि यहाँ पछाडि देख्न सक्नुहुन्छ, अब घर मर्मतमा हुनुहुन्छ सबैजना होइन, जुटिराख्नु भएको छ डोनेसनबाटै होइन। केही उपलब्धि हुन्छ उहाँहरूलाई, होस् पनि विस गर्न चाहन्छु है।
अपराह्न 12 बजे हाम्रा सनम याक्खा को घरमा आगो लागि भएको थियो र त्यस दिन पश्चात हाम्रो विभिन्न सङ्घ संस्थाहरूबाट चाहिँ हामीले सहकार्य गरेर यहाँनिर चाहिँ हामीले विभिन्न सहयोगी हातहरूबाट चाहिँ विभिन्न किसिमको चाहिँ सहयोगहरू हामीलाई प्राप्त भइरहेको सहर्ष जानकारी गराउँदै आज फेरि पनि हाम्रो यस विषम परिस्थितिमा जुन गुज्रिरहनु भएको थियो हाम्रो सनम याक्खा र सुषमा याक्खा, उहाँहरूको लागि चाहिँ आज विभिन्न व्यक्ति र सङ्घ संस्थाहरूले सहकार्य गरेर यहाँ फेरि पनि चारवटा डोनेसन कार्यक्रम डोनेसनहरू यहाँ आइपुगेको सहर्ष जानकारी गराउँदै आजको यस डोनेसन कार्यक्रममा म होप धरानका अध्यक्ष निश्चल मोहन पलिखेको तर्फबाट हार्दिक अभिवादन टक्राउँदै सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु। र सबैभन्दा पहिला म स्वागत तथा सम्मान गर्न चाहन्छु यो अभियानका मुख्य अगुवाई गर्नुहुने संयोजक कोअर्डिनेटर, जो चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाज धरान 17 का सचिव पनि हुनुहुन्छ। म सबैभन्दा पहिला लीला बुढाथोकी सरलाई चाहिँ म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन हाम्रो स्वतन्त्र नागरिक समाजलाई प्रतिनिधित्व गरेर पाल्नुहुने साथै आजको यो पहिलो डोनेसन रु 50,000 को रहेको छ, यसलाई संयोजन गर्नुहुने हाम्रा आदरणीय बहिनी समला राईज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाजका आदरणीय दिदी कमला लिम्बूज्यूलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन हाम्रो दोस्रो डोनेसन रहेको छ हाम्रो सन लाइफ नेपाल इन्सुरेन्सका मार्केटिङ म्यानेजर हुनुहुन्छ र हाम्रो जसोदा राई म्यामलाई पनि म हार्दिक स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन अर्को डोनेसन सहकार्य गर्नुहुने यसै डाँडा घोपा धरान 17 का समाजसेवी हाम्रो भिरमाया दिदी, उहाँलाई पनि म स्वागत तथा भरिमाया राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन म स्वागत तथा सम्मानकै क्रममा म स्वतन्त्र नागरिक समाजबाट प्रतिनिधित्व गर्नुहुने हाम्रो सत्य गुरुङज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन आजको यस कार्यक्रममा हाम्रा राष्ट्रकै चौथो अङ्गको रूपमा रहनुहुने सम्पूर्ण मिडियाकर्मीज्यूहरूको पनि यहाँ उपस्थित रहेको छ, जसको यो अभियानमा सबैभन्दा अहम भूमिका रहेको छ। उहाँहरूको यो प्रत्यक्ष प्रसारणले गरेर अहिले पछिल्लो समयमा हामीलाई विभिन्न देश विदेशबाट चाहिँ यो घर निर्माणको लागि हामीलाई चाहिँ विभिन्न सहयोगी हातहरू चाहिँ जुट्नु सफल हुनुभएको छ। र सबैभन्दा पहिला म क्लिक धरानका हाम्रा रोहित कोयु राईज्यूलाई स्वागत तथा सम्मान गर्दछु। यस्तै गरिकन म मेरो आवाज मिडिया दिपेश याम्फू राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन हाम्रो कुवालुङ अनलाइनका चन्द्र राईज्यूलाई पनि स्वागत, कुवालुङ अनलाइनका चन्द्र राईज्यूलाई पनि म स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरिकन हाम्रा सुनसरी अनलाइन मिडियाका हाम्रा बहिनी लीला राईज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र पछिल्लो समयमा एकदमै चर्चित हाम्रा धरानका ब्लगर एकदमै राम्री हाम्रा तुलसा लिम्बूज्यू, तुलसा ब्लगका तुलसा लिम्बूज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र यस्तै गरिकन म सिल्भर एन्टरटेनमेन्ट प्राइभेट लिमिटेडका CEO Saurabh श्रेष्ठज्यूलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। र सम्पूर्ण उपस्थित महानुभावहरूलाई चाहिँ जुन यो घर निर्माण भइरहेको छ, यो जुन मैले अघि पनि भनेँ, यो चाहिँ हाम्रो लीला सरको अगुवाईमा उहाँ चाहिँ यसको संयोजक रहनुभएको छ भने हामी पाँचवटा सङ्घ संस्था मिलेर चाहिँ यो घर निर्माणको लागि यहाँ जमर्को कसिरहेका छौँ। यसमा हाम्रो स्वतन्त्र नागरिक समाज, त्यस्तै गरिकन स्वतन्त्र दिदीबहिनी समूह, यस्तै गरिकन होप धरान, यस्तै गरिकन सचेत धराने समूह र हाम्रो Lions Club of Dharan Glory, हामी यो पाँचवटा संस्था मिलेर चाहिँ हामीले यहाँ एउटा सानो उहाँहरूलाई परेको यो वज्रपातमा चाहिँ एउटा मलम लगाउनका लागि हामीले चाहिँ यहाँनिर एउटा 10 बाई 10 को कोठा निर्माण गर्न हामी जमर्को कसिरहेका छौँ। र सो बमोजिम हामीलाई चाहिँ यसरी नै यो विभिन्न किसिमको दाताहरू मार्फत चाहिँ हामीलाई चाहिँ यो डोनेसन आएको जानकारी गराउँदै सबैभन्दा पहिला चाहिँ हाम्रो यो घर निर्माणको झ्याल ढोकाको लागि चाहिँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीबाट चाहिँ हाम्रो जसोदा म्याम हुनुहुन्छ, उहाँ चाहिँ मार्केटिङ म्यानेजर हुनुहुन्छ। उहाँले चाहिँ संयोजन गरेर जम्मा 11,000 आज प्रदान गर्न गइराख्नु भएको छ। र यसमा चाहिँ हाम्रो विमल उदासबाट 5,000, हाम्रो मधु कुमार राईबाट 500, जो चाहिँ ब्रान्ड म्यानेजर हुनुहुन्छ। त्यस्तै गरिकन जसोदा राई जो मार्केटिङ म्यानेजर, प्रतिमा राई 1000 मार्केटिङ म्यानेजर, लक्ष्मी राई 500 मार्केटिङ म्यानेजर, सबिना राई 500 मार्केटिङ म्यानेजर, पूर्णिमा राई 500 मार्केटिङ म्यानेजर, कोपिला लिम्बू 500 मार्केटिङ कोअर्डिनेटर, दया राई 500 मार्केटिङ कोअर्डिनेटर, उद्धव लिम्बू 500 मार्केटिङ कोअर्डिनेटर र रूपा भुजेल 500 मार्केटिङ कोअर्डिनेटर गरेर जम्मा सन नेपाल लाइफ इन्सुरेन्सको तर्फबाट जम्मा 11,000 रुपियाँ कलेक्सन जुन भएको छ, यो चाहिँ हाम्रो जसोदा म्यामले ह्यान्डओभर गरिसक्नु भएको जानकारी गराउन चाहन्छु। र आज चाहिँ यो दाताको नामावली मात्रै हामीले वाचन गरिरहेका छौँ र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ हाम्रो सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीका सम्पूर्ण दाताज्यूहरूलाई। र यस्तै गरिकन हाम्रो अर्को सेकेन्ड डोनेसन रहेको छ। जम्मा सेकेन्ड डोनेसन चाहिँ जम्मा हाम्रो 17,325 रुपियाँ चाहिँ हाम्रो सम्पूर्ण धरान 17 र धरान 11 का वासीहरूले चाहिँ, छरछिमेकीहरूले चाहिँ यो कलेक्सन गरेर चाहिँ यहाँ पठाउनु भएको छ। र योको संयोजक चाहिँ हाम्रो खिला कुमारी राई र जसोदा म्यामले चाहिँ गर्नुभएको छ। र यसै गरिकन म यो डोनरहरूको चाहिँ 17 र 11 का स्थानीय बासिन्दाहरूले पठाउनु भएको यो डोनेसन वाचन गर्न गइरहेको छु। सबैभन्दा पहिला नयन कुमारी राई 500, बबीकला राई 250, तीर्थ राई 250, सङ्गीता लिम्बू 500, हिमादेवी तामाङ 300, ममता राई 250, टङ्क तामाङ 220, सानु मगर 255, भीम कुमारी तामाङ 200, भीम प्रसाद लिम्बू 250, जङबहादुर याक्लुङ लिम्बू 505, प्रनिसा राई 150, श्याम कुमारी राई 150, कुसुम तामाङ 300, डिकबहादुर पौडेल 150, 1050, विजय परियार 100, सङ्गम राई 100, भीम भानु राई 310, बालकुमार राई 500, महेश भट्टराई 105, शेरबहादुर श्रेष्ठ 155, रोशना राई 200, राजेश गिरी 200, दाहारा छिरी शेर्पा 500, रूपा लिम्बू 200, कविता याक्खा 500, सुम्निमा राई 500, पेया शेर्पा 500, सङ्गीता लिम्बू 500, रविन्द्र कुमार राई 500, भरिमाया राई 500, मनोज लिम्बू 505, सोनु लिम्बू 550, चक्र लिम्बू 250, रामकुमार लिम्बू 250, कोशिका राई 500, नारायण लिम्बू 300, प्रणिल लिम्बू 50, चन्द्रकुमारी घिसिङ 550, दिपेश काम्याङ 1020, मधुकर राई 210, रिहाना कालीकोटे 210, रूपा भुजेल 200, भावना लावती 500, मोलिना लिम्बू 200, पूर्णिमा लिम्बू 555, शर्मिला राई 200, उर्मिला राई 200, सुरेन्द्र ठकुर 150, युनिसा राई 200, लीला बहादुर बुढाथोकी 500 र जम्मा टोटल यसको चाहिँ 17,325 रुपियाँ उठेको छ। र यो चाहिँ संयुक्त रूपमा प्रदान गरिदिन हुन म यशोदा म्याम र खिला कुमारी राईलाई चाहिँ यो प्रदान गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। र यो ग्रहण गरिदिन हुन म हाम्रो सुषमा याक्खा बहिनी र सनम भाइलाई अगाडि आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
ल ल, ताली सबैजनाले बजाउँ।
र धेरै धेरै धन्यवाद हाम्रा सम्पूर्ण सहयोगीहरूलाई। र यस्तै गरिकन अब हाम्रो
सनराइज मामा गर्नु पर्थ्यो नि त।
होइन, ठिकै छ, ठिकै छ। हिरो लास्टमा निस्किन्छ, बस्नु।
फेरि ऊ त युकेबाट गर्नुभएको क्या, अप्ठ्यारो हुन्छ क्या।
हुँदैन, हुँदैन, अब बस्नु ल।
र यस्तै गरिकन हामीलाई अर्को डोनेसन पनि हाम्रो स्वतन्त्र नागरिक समाजको सहकार्यमा चाहिँ रु 50,000 रुपियाँ हामीलाई आज आएको छ। र यो संयोजन गरिदिनु हुने हाम्रो स्वतन्त्र नागरिक समाजका समला राई बहिनीलाई एकदमै मुरी मुरी धन्यवाद दिँदै र यो पठाउनु हुने चाहिँ हाम्रो आदरणीय युके निवासी, हाल युकेमा रहनुहुने आर्मी नम्बर 21171412 CPL जो चाहिँ हाम्रो 10X10GR हुनुहुन्छ, उहाँले चाहिँ झ्याल ढोकाको लागि चाहिँ हाम्रो सनराज राई जो धरान 18 निवासी हुनुहुन्छ, श्रम विदेशमा मन नेपालमा,
देवीथान हो दाजु, धरान 18 देवीथान।
देवीथान लाइन धरान 18 निवासी हाल युकेमा हुनुहुने रु 50,000 उहाँले चाहिँ पठाउनु भएको छ। र यो प्रदान गरिदिन हुन म हाम्रा समला बहिनीलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। र यो ग्रहण गरिदिन हुन चाहिँ हाम्रो सुषमा याक्खा र हाम्रो सनम याक्खा ज्यूलाई चाहिँ लिदिन हुन हार्दिक अनुरोध गर्दछु। र सम्पूर्णले जोरदार ताली दिएर हाम्रो एकदमै सगरमाथा भन्दा पनि उच्च हृदय हुनुहुने हाम्रो सनराज राईज्यूलाई चाहिँ हामी मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र आजको हाम्रो डोनेसन 6,000। र त्यस्तै गरिकन अर्को चाहिँ हाम्रो धरान 17 का दाजुभाइ दिदीबहिनीहरूले पनि एउटा 6,155 रुपियाँको चाहिँ हामीलाई यहाँ डोनेसन उठाएर प्रदान गर्नु आँट्नु भएको छ। र उहाँहरू हुनुहुन्छ विमला राई धरान 17 150, सर्वध्वज राई 2500, गौरी शङ्कर घिमिरे 100, कुमारी राई 500, रुबी राई 500, मालती राई 500, कल्पना राई 500, शुक्र राई 200, राजु राई 505, सूर्य कुमारी राई 500 र दिलु राई 200 गरेर चाहिँ जम्मा 6,155 उहाँहरूले उठाउनु भएको रहेछ। र यो पैसा हस्तान्तरण गरिदिन हुन चाहिँ म फेरि पनि हाम्रो भरिमाया राईज्यूलाई चाहिँ म विनम्र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद हाम्रा छर छिमेकी यस वडा नम्बर 17 का। र अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ र आफ्नो दुई शब्द राखिदिन हुनका लागि म स्वतन्त्र नागरिक समाज धरानका हाम्रा एकदमै सामाजिक अभियन्ता समला राईज्यूलाई चाहिँ दुई शब्द राखिदिन हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते। होइन, हाम्रो सनराइज मामा चाहिँ यता युकेमा हुनुहुन्छ होइन। अनि उहाँ यहाँको चाहिँ यहाँ चाहिँ धरान 18 देवीथानमा बस्नुहुन्छ। अनि उहाँले अस्ति यहाँकै दिपेश एम्फू भाइहरूकोबाट च्यानलबाट हेर्नुभयो अरे। अनि उहाँ बहिनीहरूको समस्या देख्नु भएर चाहिँ त्यही मेरो नाममा 50,000 पठाइदिनु भएको थियो। अनि उहाँ मामालाई धेरै धेरै धन्यवाद होइन। त्यही हो, उहाँ बहिनीहरूलाई पनि अब अझै सबैजनाले सहयोग गरिदिनु होला। त्यही हो, धन्यवाद, त्यति।
धेरै धेरै धन्यवाद हाम्रा समला बहिनीलाई, जसले चाहिँ यो यति राम्ररी संयोजन गरेर हाम्रो अहिले यस्तो पीडामा हुनुभएका हाम्रा सनम याक्खा भाइ र सुषमा बहिनीको लागि यो 50,000 यो झ्याल ढोका निर्माणको लागि उहाँले चाहिँ संयोजन गरिदिनु भएकोमा चाहिँ हामी एकदमै आभार प्रकट गर्दै फेरि पनि पुनः हाम्रो जति पनि सहकार्य गरिदिनु हुने हाम्रो जसोदा म्याम, त्यसै गरिकन हाम्रो भरिमाया म्याम, सम्पूर्णलाई चाहिँ हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ। र अन्त्यमा यो कार्यक्रमलाई धन्यवाद मन्तव्य राखिदिन हुन म यस निर्माण संयोजक, यो घर निर्माण संयोजक हाम्रो लीला बुढाथोकी सरलाई विनम्र गर्दै म पनि आजको कार्यक्रम सञ्चालक निश्चल पलिखे तपाईँहरूको माझबाट ओझेल हुन पुगे। जय धरान।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक निश्चल पलिखेज्यू, होप धरानका अध्यक्ष, र यसै गरी यहाँ उपस्थिति हुनुहुने विभिन्न सङ्घ संस्थामा आबद्ध र स्वतन्त्र नागरिक समाज, यसै गरी सन लाइफ इन्सुरेन्सका मार्केटिङ म्यानेजर जसोदा खिलाकुमारी राईज्यू, यसै गरी हाम्रो नाना हुनुहुन्छ यहाँनिर, र यहाँ सम्पूर्ण मिडियाकर्मीज्यूहरू लगायत उपस्थित हुनुहुने सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र यो एउटा यो 5 इन्चे गारो लगाएर चाहिँ एउटा चाहिँ सानो टिनको छानो हालेर चाहिँ यो निर्माण गरौँ भनेर 10 बाई 10 को कोठा निर्माण गरौँ भनेर मलाई एउटा संयोजकको जिम्मेदारी दिनुभएको छ। यो संयोजकको तर्फबाट नमस्कार गर्न चाहेँ। यहाँ यसै गरी आज विशेष गरी हाम्रो समला बहिनीले जुन प्रतिनिधित्व गर्नुभएको छ र हाम्रो होप धरानले जुन प्रतिनिधित्व गरिराख्नु भएको छ र हाम्रो लायन्स क्लबले पनि जुन प्रतिनिधित्व गरिराख्नु भएको छ, सचेत धरानले लगायत सम्पूर्ण हामी यसै गरी जुट्यौँ भनेदेखि यतिखेर परेको खण्डमा हामी हरेक चिजलाई छोडेर समस्या के हो त्यो समस्याको समाधान गर्नेतिर हामी लाग्यौँ भने अवश्य पनि हामी अगाडि बढ्नेछौँ। र यसै गरी राष्ट्रको चाहिँ चौथो अङ्गको रूपमा रहनुहुने शक्तिशाली जो चाहिँ एउटा मिडियाकर्मी, सञ्चारकर्मी ज्यूहरू हुनुहुन्छ, यो सबै जिम्मेदारी र सबै यसको चाहिँ धन्यवाद चाहिँ उहाँहरूलाई नै जान्छ। हिजोको दिनमा उहाँहरूले जस्ताको तस्तै आएर देखाइदिनु भयो। हाम्रो रोहित सरले, हाम्रो दिपेश सरले, हाम्रो चन्द्र सरले, यहाँ लीला बहिनीहरूले जस्ताको तस्तै देखाइदिनु भयो र आज त्यो हेरेर चाहिँ देश तथा विदेशबाट चाहिँ सहयोग गर्नुहुने र आज चाहिँ जुन 50,000 रुपियाँ सहयोग गर्नुहुने युकेवासी हाम्रो सनराज राई हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद। हामीलाई यहाँ झ्याल ढोकाको लागि हामी के गरौँ, तिरपाल लगाउँ कि अथवा चाहिँ त्यो चाहिँ टिन चाहिँ काटेर चाहिँ लगाउँ कि के गरौँ भनेर चाहिँ हामी तनाव भइरहेको अवस्थामा ठ्याक्कसँगले उहाँले झ्याल ढोका लगाइदिनु भयो। जसरी हामीले यो चाहिँ घरमा झ्याल ढोका लगाउँछौँ र बिहान बेलुका खोलिन्छ र मूल ढोकामा चाहिँ विभिन्न आफ्नो धर्मअनुसार पूजा गरिन्छ, सम्मान गरिन्छ, कलश राखिन्छ, त्यसै गरी उहाँको शिरमा पनि कलश बसोस् र यसरी नै जसरी झ्याल ढोका खोलिन्छ यसै गरी उहाँको भविष्य पनि खोलिएर जाओस् र उहाँका शाखा सन्तान आफ्नो सन्ततिलाई पनि एकदम राम्रो होस्। र हाम्रो जसोदा बहिनी मेमले 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 200 रुपियाँ उठाएर घर घरमा गएर जुन एउटा यो विपद घडीलाई चाहिँ हामीले चाहिँ यो चाहिँ यसको विपद घडीको चाहिँ समस्याको समाधान गर्नुपर्छ भनेर उहाँ जुन लागि पर्नुभयो, उहाँलाई मेरो व्यक्तिगत तर्फबाट र यो हाम्रो सनम भाइ र सुषमा बहिनीको तर्फबाट र भरिमाया नानालाई हाम्रो तर्फबाट धन्यवाद, आभार व्यक्त गर्दै आजको कार्यक्रम पनि यिनै समापन भएको को चाहिँ घोषणा गर्न चाहेँ। हवस्, धन्यवाद, नमस्ते।
यहाँ चाहिँ इँटा पनि यति धेरै, यो पनि इँटा पनि डोनेसनबाटै आएको हो साथीहरू होइन। अनि यहाँनिर देख्न सक्नुहुन्छ बालुवा, यो पनि सबै डोनेसनबाटै उपलब्धि भएको भनौँ न होइन। यसरी चाहिँ सबैले सहयोग गरेर अगाडि बढाइराख्नु भएको छ क्या। सबैजनालाई मुरी मुरी धन्यवाद पनि भन्न चाहन्छौँ साथीहरू।